नमस्कार, यो हो जन जनको संचार धड्कन अरनिको टेलिभिजन कार्यक्रम हो। खबरहरूको भिडबाट खास खबरको बहुकोणीय चिरफार गर्ने प्रयास अरनिको खबर विशेष। अनि म प्रस्तोता रोहित भण्डारी। सत्तामा पनि वामपन्थी अनि सडकमा पनि वामपन्थी। हिजो सँगै जनयुद्ध लडेका पूर्व माओवादीहरू कोही सत्तामा छन् भने कोही सडकमा। सत्ताधारी वाम सडकका वाममाथि झम्टिएका मात्रै छैनन्, सिद्ध्याउने खेलमा नै लागेका छन्। आखिर किन? नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय प्रवक्ता लगायत दर्जनौं अन्य नेता कार्यकर्ताहरू अहिले धमाधम पक्राउ परेका छन्। सरकार उनीहरू ध्वंसात्मक गतिविधिमा लागेको आरोप लगाइरहेको छ। सरकारी आक्रमणको निशानामा परेका सडकका पूर्व माओवादीहरू भने सत्ताधारी वामले प्रतिक्रान्ति गरेको दावी गरिरहेका छन्। आखिर के हो त यथार्थ? यही प्रकाण्ड पक्राउ प्रकरणको सविस्तार चिरफार हो आजको अरनिको खबर विशेष। जो थिए जनयुद्धका असल सारथी, बहुमतले सत्तामा पुगेसँगै भए बैरी, प्रकाण्डलाई हतकडी, ध्वंसात्मक बनेको सरकारी अड्डी। जनयुद्धका सारथीको सत्ता भर्सेस सडक सङ्घर्षको पेचिलो अन्तर सङ्घर्ष के होला यथार्थ? दर्शकवृन्द, किन पक्राउ परे सडकको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा अर्थात् प्रकाण्ड? के प्रकाण्डको यो पक्राउ प्रकरण सत्ताधारी र सडकका वामपन्थी बीचको नयाँ टकराव नेपालमा वाम भिडन्तको नयाँ श्रृङ्खलाको सुरुवात हो त? हेरौँ खबर विशेषको यो पहिलो रिपोर्ट।
2052 सालमा राज्य सत्ता विरुद्ध युद्धको घोषणा गरेपछि नेत्रविक्रम चन्द, खड्गबहादुर विश्वकर्माहरू एउटै मोर्चाबाट 12 वर्षसँगै युद्ध लडेका हुन्। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरणपछि बनेको नेपाल कम्युनिस्ट पार्टीले चन्द नेतृत्वको नेकपालाई वार्ता मार्फत राजनीतिक मूलधारमा ल्याउँछ भन्नेमा धेरैको आकलन थियो। अझ वर्तमान गृहमन्त्री रामबहादुर थापाले त चन्दलाई जसरी पनि वार्ता मार्फत मिलाउँछन् भन्ने लागेको थियो, किनकि 2052 सालमा तत्कालीन नेकपा माओवादीले देउवा सरकारलाई 40 बुँदे मागपत्र बुझाएर युद्धको घोषणा गरेको थियो। फेरि यस्तो नदोहोरियोस् भनेर गृहमन्त्री थापाले अग्रसरता लिएर चन्द नेतृत्वको नेकपालाई राजनीतिमा ल्याउँछन् भन्ने बुझाइ धेरैको थियो। तर पार्टी प्रवक्ता विश्वकर्मालाई पक्राउ गरेपछि ऊ विरुद्ध सरकारले कडा रवैया अपनाएको देखिएको छ। विश्वकर्माको पक्राउको नेकपाकै नेताहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूले विश्वकर्मालाई बिना शर्त रिहाईको माग समेत गरेका छन्। पूर्व मन्त्री तथा नेकपाका नेता धनीराम पौडेलले सामाजिक सञ्जाल मार्फत विश्वकर्माको रिहाईको माग गरेका छन्। उनले प्रश्न गरेका छन्, बादल गृहमन्त्री, प्रकाण्डको हातमा हतकडी, यो दृश्य देख्दा गृहमन्त्री कमरेडको मनमा कस्तो भाव पैदा भयो होला? उनले भनेका छन्, वैचारिक निकटता, वर्ग सङ्घर्षको जटिलता, वर्ग पक्षधरता र मानव अधिकारको कोणबाट पनि यो कार्य आजको सन्दर्भमा निन्दनीय हो। पौडेलले प्रतिशोधपूर्ण आरोप लगाएर गिरफ्तार गरिएको पूर्व मन्त्री र एउटा राजनीतिक पार्टीका जिम्मेवार नेतालाई कुनै पनि हिसाबले हतकडी लाउनुपर्ने समय यो होइन। उनले अगाडि भनेका छन्, प्रकाण्डले आँखामा पट्टी बाँधेर शारीरिक र मानसिक यातना दिनुपर्ने स्तरको अपराध गरेका थिएनन्, न त उनको पार्टीले नै 2052मा जस्तो राज्य सत्ताका विरुद्ध युद्धको घोषणा गरेको थियो। नेकपाको नीति, विचार, सिद्धान्त र कार्यक्रम यतिबेला राज्यको लागि समस्या हुन सक्छ। त्यो राजनीतिक समस्या हो। राजनीतिक रूपले मात्र राजनीतिक समस्याको समाधान गर्न सकिन्छ भन्दै उनले सरकारलाई वार्ता मार्फत समस्याको समाधान गर्न सुझाव दिएका छन्। हेटौँडाबाट काठमाडौँ फर्कने क्रममा प्रवक्ता विश्वकर्मा सहित 3 जनालाई प्रहरीले काठमाडौँको तौदहबाट पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले विश्वकर्मालाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ।
पक्राउ परेका तिनैजनामाथि प्रहरीले जबरजस्ती चन्दा असुली गरेको अभियोगमा मुद्दा चलाएको छ। अदालतमा हत्कडी लगाएर उपस्थित गराइएका विश्वकर्माले सरकारले देश र जनताको निम्ति राजनीति गरिरहेको आफूलाई पक्राउ गरेर प्रतिक्रान्तिको नमुना प्रदर्शन गरेको प्रतिक्रिया दिएका छन्।
ओलीजीको सरकार जो छ, प्रचण्डजीहरू ओलीजीको पार्टी जो छ हैन, उहाँको सरकारमा जनताले नि राजनीति गर्न नपाइने भयो अरे के। हामीले राजनीति गरेका कारणले गर्दा एरेस्ट गर्नुभयो हिजो राति 7:30 देखि 8 बजे, हिजो रातभरि नजरबन्दमा राख्नुभयो हो, अनि रातभरि चाहिँ तपाईँको मानसिक चाहिँ तपाईँको यातना दिनुभयो है। अहिले यो सबै चाहिँ बरमाला गरिरहनु भएको छ। हामीले के भन्यौँ भन्दा प्रतिक्रान्तिको चाहिँ तपाईँको उदाहरण योभन्दा अन्त खोज्नु पर्दैन, यो कुरा हो होइन। हाम्रो त प्रश्न थाहा छँदैछ। हामी यो चाहिँ तपाईँको अहिलेको यो प्रोसेस जो छ।
बुधबार मात्र सत्तारूढ दल नेकपाको सचिवालयको बैठक बसेको थियो। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले चन्द नेतृत्वको नेकपाका गतिविधि नियन्त्रण गर्नुपर्ने स्पष्ट रूपमा विचार राखेका थिए। चन्द नेतृत्वको समूहका गतिविधिहरू हिंसात्मक भएको भन्दै नियन्त्रण गर्न कुनै कसुर नराखिने बताइएको छ। सरकारले वार्ताका लागि दबाब दिन नेकपाका नेता कार्यकर्तालाई पक्राउ गरेको हो कि साँच्चै कडा रवैया अपनाएर उसका गतिविधि निस्तेज पार्न खोजेको हो, त्यो भने सरकारका आगामी कदमले देखाउलान्। अर्नीको टेलिभिजनका लागि राजनीतिक ब्युरो।
हो दर्शकवृन्द, भनिन्छ राजनीतिमा केही असम्भव हुँदैन। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कोही हुँदैन। प्रकाण्ड पक्राउ प्रकरणले पनि वाम राजनीतिको जनयुद्धकालीन मित्रताको क्रमभङ्गता र सत्ताकालीन वाम यात्रामा दुश्मनीको नयाँ श्रृङ्खला थपेको छ। जनयुद्धका सहकर्मीहरू सत्तामा र सडकमा बसेर किन आपसमा नै लडिरहेका होलान्? हेरौँ यो अर्को रिपोर्ट।
देश र जनताका लागि भन्दै 2006 सालमा आफ्नो नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्दा स्वर्गीय पुष्पलाल श्रेष्ठले देखेका सपना, गरे लडेका सङ्घर्ष र त्यसको परिणाम के भइरहेको छ भन्ने तथ्य आम जनमानसमा दिनको घाम जत्तिकै छर्लङ्ग छ। तर नेपाली धरतीमा सोही नाममा खुलेका अहिलेका एसियाकै ठूलादेखि कोठे र क्लब स्तरका थानका थान वाम पार्टी अहिले सडक, सदन र सरकारमा प्रभावशाली हैसियतमा हुँदा वाम आन्दोलनका हिमायतीहरूको दिल खुस हुनु स्वाभाविकै हो। र पनि तिनै थरीथरीका वामदल बीचको सतहमा नै पोखिएको एकले अर्कोलाई सिध्याउने तहसम्मको अन्तरसङ्घर्ष चाहिँ राजनैतिक पण्डित र जनसाधारणका लागि रोचक वाम राजनैतिक प्रसङ्ग हो। केपी ओली र प्रचण्ड नेतृत्वको नेकपाले स्थानीय, प्रदेश र केन्द्र सरकारमा प्रचण्ड बहुमत सहितको शासकीय हैकम जमाइरहँदा नेपाली वाम आन्दोलनको नेपाली परिवेशका उनकै शब्दमा जनयुद्धकालीन माओवादी धाराका नेता नेत्रविक्रम चन्द विप्लव एकाएक सत्ताधारी नेकपाका लागि धक्का र चुनौतीका रूपमा देखा परेका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता माथिको धरपकड र पक्राउ श्रृङ्खला नै सत्ताधारी नेकपाको सरकारको एक प्रमुख कार्यसूची देखिनुले स्पष्ट पार्छ। वाम सत्ताको पत्ता काट्न वाम नै काफी भएको छ विप्लव नेकपा। मंगलबार मात्र प्रहरीले विप्लव नेतृत्वको नेकपाका प्रवक्ता तथा पूर्व मन्त्री खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई राजधानीबाटै पक्राउ गरेर अदालती कारबाहीमा पठायो। अदालत प्राङ्गणबाट प्रकाण्डले केपी ओली नेतृत्वको सरकारले आफूमाथिको कारबाहीलाई प्रतिक्रान्तिको रूपमा अर्थ्याएर हाँसी हाँसी हिरासतमा गए। अहिलेसम्म उनी पक्राउ पर्ने सो दलका उपल्लो स्तरका नेता हुन्। त्यसअघि नेकपाका पोलिट ब्युरो सदस्यहरू पदम राई, मोहन कार्की, कृष्ण धमला र ओमप्रकाश पुन साउन 10 गते पक्राउ परेका थिए। अन्य स्तरमा पनि यो पक्राउ खेती जारी नै थियो। नेकपाकै नाममा अर्कातिर निर्वाचन आयोगको फाइल र कोठे स्तरमा नै सीमित भए पनि ऋषिराम कट्टेलको अर्को छुट्टै वाम दल आफैलाई 24 क्यारेटको नेकपा दावी गरेर थाकिरहेको छैन।
कटेलको नेकपा कागजमा कोठामा कैद भए पनि प्रचण्ड केपी ओलीको नेकपालाई ब्रान्डको एकाधिकार उपयोग गर्न मात्रै रोक्न भने नि सफल चाहिँ भएकै छ। सीपी मैनाली, चित्रबहादुर केसी, नारायणमान विजुक्छेदेखि मोहन विक्रम सिंह, मोहन वैद्य किरणहरूको पनि आआफ्नै कम्युनिस्ट दल छन्।
राजनीतिको कोर्स त्यो पनि सत्ता शक्तिको उन्मादमा निकै निर्मम हुने गर्छ। अहिले 30को दशकको झापा विद्रोहको लाल क्रान्तिको जगबाट उदाएका सत्ताधारी नेकपाका अध्यक्ष केपी ओलीको सत्ता जनयुद्धकालीन लाल क्रान्तिकै जगबाट उदाएका विप्लवहरू विरुद्ध किन खनिएको छ? थप प्रसङ्ग केही बेरको विश्रामपछि। विश्रामपछि स्वागत छ। यति बेला तपाईँ अरनिको खबर विशेषमा हुनुहुन्छ अनि आजको खबर विशेषमा हामी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता पक्राउको सन्दर्भमा केन्द्रित छौँ। को हुन् विप्लव अनि किन उनी ओली सत्ताको तारो बनिरहेका छन्? के विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी राजनीतिक शक्ति होइन? सरकारले दाबी गरे जस्तै के विप्लव विध्वंसकारी वा आतंककारी शक्ति नै हुन् त? यही प्रसङ्ग अबको यो रिपोर्टमा।
के विप्लव राजनीतिक शक्ति होइनन्? यो प्रश्नको उत्तरसँगै यो पक्राउ प्रकरण जोडिन्छ। उसो त मिल्दा घाँटी जोडिने र बेमेल हुँदा पिठ्यु फर्काएर एकअर्कोलाई सत्तो शराब गरी सिद्धाउने लागिपर्ने नेपाली वाम इतिहासको क्रूर यथार्थ हो। यो आलोकमा वर्तमान देशताको जननी सत्ताधारी नेकपा सत्ताको टिकाउमा र विरोधी विप्लवको नेकपा विरुद्धमा आम्ने सामने हुनु अस्वाभाविक होइन, तर त्यो राजनीतिक लिगभित्रको प्रतिस्पर्धात्मक शक्ति सङ्घर्षभित्र भन्दा बाहिर देखिनु ताजुब लाग्दो यथार्थ हो। मूलत विप्लव नेतृत्वको नेकपा सरकारको दृष्टिमा राजनीतिक शक्ति हो वा आपराधिक समूह, यो प्रश्नमा सरकार आफै कुहिरोको काग बनेको घटना तथ्यले पुष्टि गर्छन्। वाम इतिहासका आलोकमा दुनियाँले बुझेको यथार्थमा विप्लव नेतृत्वको नेकपाको राजनीतिक सफर जति छोटो छ उति यो दलप्रतिको सत्ता दृष्टि विस्मयकारी छ। किनभने आफ्नो सत्ताको हनिमुन पिरियडकै दौरान प्रधानमन्त्री केपी ओलीले विप्लवलाई बैरीका रूपमा टिप्पणी गरेका थिए। सत्तारूढ नेकपा पुष्पकालीन नेकपाको विकसित रूप हो भने विप्लव नेतृत्वको नेकपा जनयुद्धकालीन माओवादीको एक तबका मात्रै हो। तत्कालीन एकीकृत नेकपा माओवादीबाट 40% भन्दा बढी सदस्यसहित मोहन वैद्य किरण नेतृत्वमा विप्लव सहितको नेकपा माओवादी दल 2 देखि 3 असार 2069 गठन भएपछि मात्रै विप्लव राजनीतिक मैदानमा उदाएको नाम हो। 2071 मङ्सिर 11 देखि 14 चितवनमा राष्ट्रिय भेलाबाट मोहन वैद्य नेतृत्वको तत्कालीन नेकपा माओवादीबाटै अलग भई नेकपा माओवादी गठन भएपछि मात्रै विप्लव नेतृत्वको वैधानिक जन्म भएको हो, जसले 1 फागुन 2073मा रोल्पामा भएको सातौं महाधिवेशनबाट पार्टीको नाम परिवर्तन गरी उनकै नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी गठन गर्यो। यति छोटो राजनैतिक पृष्ठभूमि भएको विप्लव नेकपासँग अहिलेको 2/3 भन्दा बढी जनमत पाएको र लगभग 7 दशक लामो वाम विरासतको हकदार भई निर्वासित वाम सरकार किन उनीहरूलाई राजनीतिक घाउगुजी सम्झेर एक्सनमा उत्रेको छ? यो सबैका लागि विचारणीय अनुत्तरित अहम प्रश्न हो।
विचित्र संयोग के पनि हो भने प्रकाण्ड पक्राउ पर्दा उनका जनयुद्धकालीन सहकर्मी रामबहादुर थापा बादल गृहमन्त्री छन् भने गुरु तथा नायक प्रचण्ड शक्तिशाली सत्तारूढ नेता। संसदका नेता कृष्णबहादुर महरा पनि विप्लव प्रकाण्डहरूकै राजनीतिक गुरु हुन्। फेरि गृहमन्त्री बादल विदेश भ्रमणमा व्यस्त रहेका बेला प्रकाण्ड पुगेका छन् हिरासतमा। वाम रुझानका हिमायती वा आलोचक जो कोहीका लागि पनि बुझी नसक्नुको विचित्र सवाल यही हो। पक्राउ गर्ने सरकारका गृहमन्त्री र नेता पनि उनै पूर्व माओवादी र पक्राउ पर्ने पनि उनै पूर्व माओवादी नेताहरू। नेपाली वाम आन्दोलनका PhD doctor Surendra केसीकै शब्दमा विप्लव जनयुद्धकालीन माओवादीका निरन्तरता हुन्, कतिपयका लागि होइनन्, तर यो बहसको फरक पाटो हो। किनभने युद्धकालीन माओवादीको आधिकारिकता दावी गर्ने प्रचण्ड, वैद्य र विप्लवको आआफ्नै तर्क छन्।
यतिबेला सरकार गएको वर्ष सम्पन्न चुनावी निहु झिकेर विप्लव नेतृत्वको नेकपाका नेता कार्यकर्तामाथि खनिएको छ। साथमा विप्लवको दलले जारी राखेको भनिएको चन्दा आतंकको जरो किलो खेल्न नै विप्लवका दलका नेता कार्यकर्तालाई सरकारले नियन्त्रणमा लिनु परेको दावी गरिरहेको छ। आखिर सकिएको आम चुनाव र विप्लवको चन्दा आतंकको भित्री चुरो कुरो के हो त? सरकारी आरोप सही हो वा विप्लवको शब्दमा सरकार प्रतिक्रान्तिकारी बनेको हो? हेरौँ यो अर्को रिपोर्ट।
गैर कानुनी क्रियाकलाप गर्नेलाई अब गृह मन्त्रालयको काम कानुनको कार्यान्वयन गराउने हो। विशेष गरेर प्रकाण्डलाई समात्नुको पछाडिमा जुन यो चन्दा आतङ्क र जुन ध्वंसात्मक गतिविधिहरूमा चाहिँ यो समूह जुन लागेको छ राज्यका विरुद्धमा चाहिँ त्यो सन्दर्भमा उनी एउटा वारेन्टेड पनि थिए। त्यस सन्दर्भमा उनी गिरफ्तार भएका हुन्। अब हत्याराहरू र अपहरणकारीहरूलाई चाहिँ सरकारले 24 घन्टामा तिनीहरूलाई निस्तेज गरेको छ र हामीलाई प्राप्त रिपोर्ट अनुसार चाहिँ ती अब मुठभेडमा नै मारिएका हुन् भन्ने रिपोर्ट छ। यो विषयमा निश्चित रूपमा हल्लाहरू छन्। यी हल्लाकै रूपमा हामीले यसलाई बुझेका छौँ। मुख्य कुरा सरकारले आफ्नो दायित्व सफलतापूर्वक निर्वाह गरेको छ। यो अपहरणकारीहरूको लाई निस्तेज गरिएको छ। मूल कुरा त्यो हो।
सुनिहाल्नुभयो दर्शकवृन्द, सरकार किन आक्रामक छ भन्ने सरकारको दावी। आफ्ना जनयुद्धकालीन सहयात्री विप्लव र प्रकाण्डहरूलाई सत्ताका गृहमन्त्री बादल आतंककारी देखिरहेका छन्। सरकार जुन रूपमा विप्लव नेकपा विरुद्ध खनिएको छ, त्यही रूपमा उनीहरूलाई परिभाषित व्यवहार गर्न सरकार नै निम्छरो साबित भइआएको छ। कुन कारणहरूले उनीहरूमाथि सरकार क्रूर बन्दै हो? गत वर्ष सम्पन्न आम निर्वाचन बहिष्कार गरेको विप्लव नेकपाले ठाउँ ठाउँमा हिंसात्मक घटना घटाए पनि चुनाव बहिष्कार सफल पार्न सकेको थिएन। तत्कालीन शेरबहादुर देउवा सरकारले गराएको निर्वाचनका क्रममा हिंसात्मक घटना बढी देखिने विप्लव र विप्लव समूहका नेता कार्यकर्ताहरू सत्ताका फौजी सारथी प्रहरी निगरानीमा थिए। सेनाले समेत आफ्नै तहको अध्ययन र निष्कर्ष निकालेको थियो। अहिले उति बेलाका असफल चुनाव बहिष्कारको न्यू र सो दलले जारी राखेको भनिएको आर्थिक सङ्कलन अभियानलाई निस्तेज पार्ने बहानामा पक्राउ श्रृङ्खला सुरु भएको सत्तारूढ दावी सही हो भने पनि यो सल्टिसकेको मुद्दाको बेमौसमी पुनः उत्खनन हो। किनभने सकिसकेको चुनावका क्रममा भएका हिंसात्मक गतिविधिका आधारमा चलेका विभिन्न मुद्दा वा चन्दा आतंकको आरोपमा पक्राउ गरे पनि सरकारले उनीहरू राजनैतिक शक्ति होइनन् भन्न सकेको छैन।
कम्तीमा जनयुद्धकालीन माओवादीको मूलधार प्रचण्ड नेतृत्वको तत्कालीन माओवादीलाई नै मान्य हो भने पनि यो सरकार तत्कालीन माओवादी समेत सहभागी सरकार हो, किनभने तत्कालीन माओवादी र एमाले मिलेर नै वर्तमान सत्तारूढ नेकपा बनेको तथ्य हो। सरकारले आफूले थ्रेट गरेका कुनै पनि शक्ति समूह विरुद्ध जाइलाग्नु उसको स्वाभाविक सत्ता चरित्र भए पनि अहिले नि वाम सरकार यो स्तरमा विप्लवको सहगोत्री दल विरुद्ध गर या मरको एक्सनमा उत्रनुले सरकारले लडाईँ लड्नुपर्ने मुद्दा, पात्र र विषयको छनौट वा प्राथमिकीकरणको भ्यू नपाएको मान्नुपर्छ। स्थानीय तहदेखि केन्द्रसम्म जनहितकारी काममा सिनको नभाँचे पनि समृद्धिको नारा फलाकेर नथाक्ने वर्तमान सरकारले विप्लवमाथिको धरपकडबाट समृद्धिको सपना चुम्न सक्दैन। बरु यसले सत्ताको काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर गर्ने गलत बाटोलाई सिद्ध गर्दछ। सरकारले विप्लव नेकपालाई दृश्य अदृश्य रूपमा निगरानीमा राखेर साइज सानो बनाउने तथा विप्लवले उठाएका देश र जनताका नामका हर सबै मुद्दा आफैले पूरा गरिदिएर त्यसको जस आफै लिने सहज उपायमा ध्यानै दिएको देखिन्न। सरकारले यति धेरै जनमुखी काम दिनदिनै गर्ने काउन्टर रणनीति अपनाएर विप्लवहरूको मुखबन्दी नै गरिदिन सक्छ। त्यसो गर्दा उनीहरू सरकार सामु आफै कमजोर हुँदै जान सकिहाल्थे। तर सरकार सिधै विप्लवको नीति र नेतृत्वको राजनैतिक मार्केटिङ खुल्ला रूपमा गरिदिने नेगेटिभ भूमिकामा उदाउँदैछ। जबसम्म सरकारले उनीहरूलाई अराजनैतिक वा आपराधिक समूह दर्ज गर्न सक्दैन र कतिजनालाई पक्राउ गरियो भनेर जोड घटाउमा मस्त व्यस्त हुन भने यसले विप्लवप्रति जनसमर्थन भित्रभित्रै बढाइरहन्छ भने सत्ता विरोधी कित्ता बलियो बनाउँदै लगिरहन्छ। र यही रवैयाको निरन्तरता सरकारी वामका लागि आफ्नै खुट्टामा बञ्चरो साबित हुँदै जाने खतरा छ। आजसम्म जति मानिस वाम राजनीतिमा मोहित भए त्यसको सावा ब्याज चुक्ता गरेर वाम दलप्रतिको जनसमर्थनको सम्बोधन गर्ने जिम्मा सत्तारूढ नेकपाको हो, न कि विप्लव नेकपाको। विप्लव नेकपाको त कामै मुद्दाको व्यापार हो। त्यसैले या त पहिले सरकारले विप्लव नेतृत्वको नेकपाप्रतिको सैद्धान्तिक तथा नीतिगत दृष्टिकोण स्पष्ट पार्नुपर्छ, नत्र भने बेकारमा केही थान नेता पक्रेर उनीहरूको पक्षमा नेगेटिभ मार्केटिङ गर्ने श्रृङ्खलामा पूर्ण विराम नै लगाउनु पर्दछ। 14 वर्ष जेल बसेर कार्यकारी अधिकार सहितको सत्ता शिखरमा पुगेका ओली वा दशक लामो भूमिगत जनयुद्ध लडेर गणतन्त्रमा पुगेका राज्य शक्तिका आड भरोसा वा विकल्प बनेका प्रचण्डलाई राम्ररी हेक्का छ कि थुनेर राजनैतिक शक्तिको समूल विघटन र समाप्ति सम्भव छैन। यसमाथि एकै परिवारका पूर्व माओवादीहरू समेत प्रचण्ड, वैद्य वा विप्लवतिर तितर बितर भएको वर्तमान परिवेशमा यो सरकारी रवैयाले विप्लवको यात्रा शून्य बनाउने कल्पना त गर्न सकिएला, त्यो यथार्थ हुन सक्दैन। गएको आम चुनाव बिथोल्ने अभियानमा असफल बनेको विप्लव नेतृत्वको नेकपा त्यसयता खासै चर्चामा थिएन, तर सरकारी धरपकड र उनीहरूका लागि राजनैतिक सहानुभूति बटुल्ने कष्टकर तर लाभदायक सरकारी काउन्टर कदम साबित भइरहेको छ। नेपालमा अहिले पनि राणा शासन ठिक भन्नेहरू कता न कता भेटिन्छन्। गणतन्त्रमा राजतन्त्रको जयगान गर्नेहरू त बेग्रेल्ती छन् भने विप्लव वा जो कहिले जनयुद्धकालीन माओवादीको असली निरन्तरता वा प्रतिमूर्ति आफूलाई ठानेर राजनैतिक कोर्स अघि बढाउन खोज्नु आफैमा अपराध हुन सक्दैन। खास खास स्थान र परिवेश विशेषका क्रियाकलाप वा घटना विशेषका आधारमा नै उनीहरूलाई वर्तमान सत्ताले गैर राजनैतिक घोषित गरेकै हो भने पनि पहिले सरकारले नै आफै स्पष्ट नभई उनीहरूका खिलाफमा उत्रेर विद्रोहीको होइन, सरकार र सत्ताकै साइज र लोकप्रियतामा ह्रास आउने हो। किनभने सत्ता विरोधी जनताको कित्ता बिस्तारै बिस्तारै विद्रोहीतिरै लहसिने हो, होइन र?
सरकारले पक्राउ गर्नुपर्ने आफ्ना शत्रुवर्गको किटानीमा यो देशका भ्रष्ट, माफिया, बिचौलिया र जनविरोधी पात्र वा प्रवृत्ति नपरेर विप्लवहरू नै पर्छन् भने फन्किनेहरू सरकारप्रति असन्तुष्ट नै हुनेछन्। त्यसैले सरकारले विप्लव नेकपालाई सिद्ध्याउने वा सच्याउन कामकाजी भएर सकारात्मक दबाब दिने भन्नेतर्फ कठोर समीक्षा गर्नु सत्तारूढ नेकपाकै हितमा हुनेछ।
सरकार भन्छ विध्वंसकारी भए विप्लवहरू, विप्लवहरू भन्छन् प्रतिक्रान्तिकारी भयो सरकार। सरकार के भयो अनि विप्लवहरू के भए र के हुँदैछन्, यो भोलिका दिनले देखाउँदै जानेछ। आजका लागि भने खबर विशेष यति गर्छौँ। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जो थिए जनयुद्धका असल सारथी, बहुमतले सत्तामा पुगेसँगै भए बैरी, प्रकाण्डलाई हतकडी, ध्वंसात्मक बनेको सरकारी अड्डी। जनयुद्धका सारथीको सत्ता भर्सेस सडक सङ्घर्षको पेचिलो अन्तर सङ्घर्ष के होला यथार्थ?